हात्तीको अतिक्रमणमा दलसिंहपाडा रणबहादुर बस्तीका जनता आतङ्कित। दलसिंहपाडा आज बिहान करिब 5:15 मा दलसिंहपाडा रणबहादुर बस्तीमा कान्छा लामाको घर दोकान हात्तीले भत्काएर सरसामान नष्ट गरिदिएको छ। हरेक रात रणबहादुर बस्तीका आम मानिस त्रासको निन्द्रा निदाउन बाध्य रहेको छ। कहिले बारीमा रहेको सुपारीको बोट भाँचेर नष्ट गरिदिन्छ भने कहिले तुलफुल नष्ट गरिदिन्छ। त्यति मात्र नभएर कहिले घरमा आएर घर भत्काउनेसम्म गरेको छ। यसैले हामी दलसिंहपाडा रणबहादुर बस्तीको आम मानिस त्रासित रहेको गाउँका मिलन छेत्रीले जानकारी गराए। कान्छा लामा यसै गाउँका पञ्चायत सदस्य रहेको र हाल उनी आफ्नो श्रीमतीको उपचारको निम्ति बेङ्गलोरमा रहेका थिए। हाम्रो घर यसपटक लगायत 5 पल्ट भयो भत्काएर रासिन खाइदिएको। हामी ज्यान नै जोखिममा राखेर बस्नुपर्छ भनी कान्छा लामाको छोरी प्रभा लामाले बताए। फरेस्ट डिपार्टमेन्टबाट हामी रातभरि तैनात रहन्छौँ, तर बस्ती ठुलो भएको हुँदा एकापट्टि खेद्न गयो अर्कोपट्टि निस्किन्छ। रातभरि ड्युटी गरेर बिहानी पख घर पसेका हुन्छौँ, घर भत्काएको खबर आइहाल्छ भनी वन विभागका कर्मचारी बाबुल प्रधानले जानकारी गराए।
5:15 आएको, बिहान, राति त होइन, बिहान पाखा हो, 5:15 आएको हो।
हजुर। के के गरे यहाँनिर?
यहाँनिर हाम्रो यहाँ दाना थियो अनि नुन चाहिँ चिनी थियो, नुन थियो, सबै खाएर पुरा एकदम बर्बाद गरेर गएको छ। यो हात्ती आउँछ हाम्रो यहाँनिर 5-6 पल्ट भइसक्यो यस्तो गरेको, यहीँनिर नै हो खालि। आज चाहिँ एकदमै साह्रै नष्ट गरेछ। फरेस्टहरूलाई पनि फोन गर्छौँ हामी आएपछि, तर अब फरेस्टहरूले पनि उनीहरूले त खेदाउँछ, तर खालि बिहान पाखा आउँदैछ हात्ती। अनि अब मान्छेलाई पनि, मान्छे पनि एकदम मान्छेपट्टि पनि अब झम्टेर उनीहरूलाई उसलाई खेदाउनु जाँदाखेरि एकदम झम्टेर आउँछ। हामीले त पाएको छैन। अब योपालि चाहिँ अब फर्महरू भर्नु भन्नुहुँदैछ, अब त्यतिखेर चाहिँ अब चाहिँ फर्म भर्ने भनेको पहिला चाहिँ हामीले केही पनि पाएन। मेरो नाम प्रभा लामा हो।
राति हात्ती 7 बजी निक्लेको थियो, तिनवटा हात्ती निक्लेर हामी मेचे बस्ती कुदाउँदा कुदाउँदा मोटामोटी 3:30 भयो। 3:30 बजी चाहिँ हामी अब घर गएको थियो, हात्ती निक्ल्यो भनेर। तर अर्को फेरि आएर चाहिँ अब यहाँनिर अब घर भत्काएर अब अलिकति अब चिनी आलुहरू के के खाएछ। र अब हामी त जति सक्दो अब खर्दैछौँ, खर्दा खर्दै पनि अब यहाँनिर यस्तो क्षति हुँदैछ अहिले।
यसको लागि डिपार्टमेन्टमा के छ?
डिपार्टमेन्टबाट पनि अब 4जना केटाहरू त दिएको छ, 4जना केटा दिएर पनि अझैसम्म पनि राम्रो के अरे कन्ट्रोल गर्नु सकिएको छैन अहिलेसम्म।
हजुर। गाउँलेको एउटा माग थियो यो एरियामा फेन्सिङ लाउने, त्यो अहिले कहाँसम्म पुग्यो त्यो प्रोसेस, तपाईँलाई के जानकारी?
त्यो फेन्सिङको लागि भनेर चाहिँ हामीले एप्लाई त गरेछ माथि, अब साहेबहरूले अहिलेसम्म कोही त्यसको कोही खबर दिएको छैन अहिलेसम्म हामीलाई।
हजुर। यो क्षति भएको के क्षतिपूर्ति डिपार्टमेन्टबाट पाइन्छ कि?
यसको लागि अब फर्म भरेर म फर्म दिँदैछु, फर्म भरेपछि अलिकति केही कुछ अब अलिकति सहयोग चाहिँ पाउँछ।
हजुर, हजुरको नाम बताइदिनुहोस्।
मेरो नाम बाबुल प्रधान।